यो मान्छेको जीवनमा सुखभन्दा धेरै दुःख हुन्छ। यो चाहिँ तर त्यो मलाई चाहिँ लाग्छ दुःखको पल चाहिँ हामी सम्झिरहन्छौँ, धेरै सम्झिने गर्छौँ। सुखलाई चाहिँ अब अलि सुख चाहिँ बिर्सिहाल्छौँ क्या हामी, त्यही भएर पनि पो दुःखको पल भन्दा त कति हुन्छ हुन्छ नि। अब दुःखको पल भन्दा चाहिँ अब मलाई मेरो भाइको दुईवटा भाइ, म एउटा छोरी र दुईवटा भाइ थियो। मेरो भाइको मृत्यु चाहिँ त्यस म मेरो खुट्टा तपाईँहरूलाई के भएको होला भन्ने जिज्ञासा पनि होला। म 55 सालमा 5 कक्षा पास गरिसकेको थिएँ वैशाख 1 गते। मेरो खुट्टा म लडेर यस्तो भएको हो, टाइममा उपचार नभएर। त्योभन्दा नि धेरै पीडा चाहिँ मेरो ठुलो भाइको मृत्युले मलाई दियो क्या। जस म त्योभन्दा अगाडि चाहिँ अब त्यसपछिको समय त अब के के भयो भयो नि होइन, पढ्ने टाइममा 1 वर्ष लस्ट भयो। अनि त्यो बेला चाहिँ मलाई एकदम बाँच्नै मन नलाग्ने क्या, एकदम म मर्न पाए नि हुन्थ्यो। त्यो हस्पिटलमा म 8 महिना काठमाडौँ बसेँ, पछि टाइममा भएन, टाइम अफ भइसकेपछि गएर चाहिँ त्यस्तो भएको हो। त्यति बेला चाहिँ मलाई त्यो अपरेसन थिएटरमा लाँदा चाहिँ अब बेहोस पारेर लान्छ नि त। त्यति बेला म बिउजेपछि म जहिले भन्थेँ कि मलाई एकैचोटि बेहोस पारिदिनु न सर भन्थेँ डक्टरहरूलाई। मेरो नामै त्यो हस्पिटलमा रुन्ची बसेको थियो क्या। पछि म त्यो स्टिकर राखेर खोल्नु जाँदा नि रुन्ची आयो। 60 सालमा म ब्याचलर थर्ड इयरमा पढ्दै थिएँ। त्यति बेला चाहिँ मेरो ठुलो भाइको मृत्यु भयो। त्यो चाहिँ मेरो जीवनमा मेरो खुट्टा गुमाउनु भन्दा नि धेरै पीडा भयो। त्यो दिन 66 साल जेठ 13 गते सायद वैशाख पूर्णिमा थियो बिहानै, अनि तल घोपामा, अनि आमा र सानो भाइ यहाँ, बाबा तल भाइसँग, म खाँदबारीमा। त्यो पीडा चाहिँ जो अब त्यो मृत्यु, आफ्नोको मृत्यु चाहिँ आफ्नो अङ्ग गुमाउनुभन्दा धेरै ठुलो हुँदो रहेछ भन्ने पीडा भयो के मलाई। त्यसपछि त्यो दिनदेखि चाहिँ म मर्दिनँ, किनकि यस्तो धेरै पीडा हुँदो रहेछ। म पनि मऱ्यो भने, मैले आत्महत्या गरेँ भने मेरो आमा बाबालाई, मेरो भाइलाई धेरै गाह्रो हुन्छ हुँदो रहेछ भन्ने महसुस भयो क्या मलाई। त्यो दिनदेखि चाहिँ सुसाइड गर्ने मैले कहिले पनि सोचिनँ, किनकि त्यो पीडा मैले भोगेँ नि त। अनि अहिले पनि कसैको त्यो मृत्यु, भाइहरूको मृत्यु विशेष हुँदा चाहिँ म साँच्चै रुन्छु। अनि अब पीडालाई त्यस आफैमा दबाएर राख्नुपर्छ भन्ने पनि थोरै सिकेँ। अनि सुखको पल भन्दा चाहिँ त्यसपछि मेरो सानो भाइ प्रायः सबैले चिन्नुहुन्छ होला, अनि उसको चाहिँ बिहा भयो, अब एउटा छोरा भयो। त्यसपछि बिहेको अलिक छिटै बिहे भयो। त्यसपछि मेरो भदै जन्म्यो क्या 2071 साल जेठ 2 गते गणतन्त्रको 15 गते गणतन्त्र दिवसको दिन बिहानै चाहिँ म खाँदबारीमै थिएँ। त्यो मेरो भदैको जन्म चाहिँ हामीलाई हाम्रो परिवारमा फेरि त्यो एउटा भाइ खसेको, त्यसपछि त्यही फेरि आयो, फर्केर आएको जस्तो महसुस भयो क्या हामीलाई। त्यो दिनदेखि चाहिँ अलि हाम्रो घर परिवारमा चाहिँ सुख आयो। त्यो दिनको सुख चाहिँ मलाई एकदमै बिर्सिन सक्दिनँ। कति खुसी भयो भने यहाँ भाइले फोन गर्यो, अनि त्यो बिहान चाहिँ मलाई कसलाई सुनाऊ कसलाई सुनाऊ, मेरो परिवार, मेरो मामा छेमाहरूलाई मैले सबैलाई 4 बजेभन्दा अगाडि नै फोन गरेर सुनाइसकेँ। अनि त्यो सुख, त्यो मेरो जिन्दगीको सुख र दुःखको यस्तै।
जुनै कुरामा पनि हामीले धोका पाइँदो रहेछ होइन त भन्ने अहिले तपाईँहरूको बिचमा आएर समाजको अगाडि बोल्न पनि सकिँदैन रहेछ भन्दै त्यत्तिकै मलाई त्यो हुन्छ नि। तर पनि मैले जस्तो चाहिँ दुःख कसैले नपाओस्, तर अहिले मलाई सुखै छ। मेरो छोराछोरीहरू 5 बहिनी छोरी एउटा छोरा छन्। दिप घतानी भन्ने त तपाईँहरूले सुन्नु भएको छ होला, काहीँ उसमा पनि हेर्नुभएको छ होला। अहिले मेरो छोराले कति राम्रो गरिरहेछ, दिदीपट्टिको हो छोरा चाहिँ, तर मेरो 5 बहिनी छोरी दुई भाइ छोरा चाहिँ मेरो गएको हो। मेरो 5 बहिनी छोरीहरू छन्, अहिले पनि उनीहरूले सुखै मलाई दिएको छ।